यताको चाहिँ जानकारी गराइनेछ। र एचआइभी हेरचाह सहयोग कार्यक्रमको बजेट तथा कार्ययोजना प्रस्तुत विषयमा चाहिँ अनि संस्थाका असल अभ्यासहरू र चुनौतीहरूमा चाहिँ हामी आज चाहिँ छलफल चाहिँ गरिनेछ। र मैले थोरै यहाँहरूलाई चाहिँ संस्थागत परिचय गराउन चाहन्छु। संस्थाको नाम लुम्बिनी प्लस नै रहेछ। हाम्रो संस्था चाहिँ 2062 सालमा चाहिँ स्थापना भएको। त्यस पछाडि चाहिँ हामी जिल्लामा जिल्ला प्रशासन कार्यालयमा समाज कल्याण परिषदमा चाहिँ हामी दर्ता हुँदै अन्य नेटवर्कहरूमा पनि हामी दर्ता चाहिँ रहेका छौँ। जस्तो एचआइभी तथा एड्स महासङ्घ नेपाल एनएपिएन भन्छ, हामी त्यहाँ पनि आबद्ध छौँ। र अनि अर्को चाहिँ एचआइभी सङ्क्रमित महिलाहरूको राष्ट्रिय महासङ्घ छ, त्यहाँ पनि हामी चाहिँ आबद्ध रहेका छौँ। त्यस्तै छ अर्को चाहिँ राष्ट्रिय शिक्षाका लागि राष्ट्रिय अभियान नेपाल भनेर यो शिक्षाको क्षेत्रमै काम गर्ने एउटा ठुलो नेटवर्क छ काठमाडौँमा। यसको विभिन्न नेपालभरि नै शाखाहरू रहेका छन्, त्यसको पनि संस्था चाहिँ सदस्य रहेको छ र स्वयं म पनि यो जिल्ला शाखाको समितिमा चाहिँ सदस्यमा चाहिँ रहेको छु। त्यस्तै चाहिँ गैर सरकारी संस्था महासङ्घको पनि हामी चाहिँ 65 सालमा हामीले सबभन्दा पहिला चाहिँ हामी चाहिँ आबद्धता भएका हौँ। त्यहाँ चाहिँ हामी त्यहाँ पनि आबद्धता भएर चाहिँ अहिले विभिन्न जिल्लामा पनि हामी लुम्बिनी प्लसबाट चाहिँ समितिमा चाहिँ प्रतिनिधित्व गरिरहेका छौँ। त्यसरी नै हामी चाहिँ अब विभिन्न नेटवर्कहरूमा चाहिँ आबद्ध भएर चाहिँ काम गरिरहेका छौँ। र संस्थाले चाहिँ नियमित गर्ने क्रियाकलाप, अब लुम्बिनी प्लसले चाहिँ नियमित गर्ने क्रियाकलाप चाहिँ यस प्रकार छन्। एचआइभी सङ्क्रमितहरूको सहयोगका लागि स्थानीय तह, सरकारी तथा गैर सरकारी संस्थाहरूसँगको समन्वय। हामी चाहिँ लुम्बिनी प्लसले विभिन्न सरकारी गैर सरकारी संस्थाहरूसँग चाहिँ हामीले समन्वय चाहिँ यो गरिरहन्छौँ, यो निरन्तर छ। र एचआइभी सङ्क्रमितहरूको हक अधिकारको लागि चाहिँ वकालत गर्ने, जहाँ एचआइभी सङ्क्रमितहरूलाई लालछाना भेदभाव भएको छ, समाजमा चाहिँ उहाँहरूलाई चाहिँ अप्ठ्यारो खालको परिस्थिति छ र उहाँहरूलाई चाहिँ उपचारको लागि चाहिँ पहुँच पुर्याउनु छ भने त्यसको लागि चाहिँ हामी वकालत गर्छौँ एचआइभी सङ्क्रमितहरूको लागि। र एचआइभी सङ्क्रमितको उपचार व्यवस्थापनमा सहयोग गर्छौँ हामी। विशेष गरी चाहिँ अब एआरटी जस्तो यहीँ जिल्लामा पनि चोरमारामा एआरटी थियो, थिएन पहिला, त्यहाँ पनि हामीले चाहिँ यहाँ एआरटी चाहिन्छ भनेर त्यहाँ पनि हामीले चाहिँ वकालत गऱ्यौँ। जस्तो अहिले प्रादेशिक जिल्ला अस्पतालमा पनि एआरटी थिएन, कतिपयलाई चाहिँ जिल्लामै नहुँदाखेरि अब जस्तै त्यहाँ त एउटा नगरको हिसाबले नगरमा मात्रै हुने भयो, अब जिल्लामा भइदियो भने चाहिँ हामीलाई अन्त गरेर जिल्लामा एआरटी छ भन्न पनि एकदमै राम्रो हुने र यहाँ पाइपर्ने जतिले चाहिँ जिल्लाबाट चाहिँ खानु पाउनुपर्ने हिसाबले चाहिँ हामीले धेरै पटक चाहिँ पहल गऱ्यौँ होइन। धेरै पटकको पहल पछि चाहिँ एआरटी सुरु यहाँ भइसकेको छ। अब धेरैजनाले यहाँबाट लगभग 27-28 जनाले सुरु पनि गरिसक्नु भएको अवस्था छ। बिस्तारै अहिले धेरै चाहिँ भरतपुरबाट खाने हुनुहुन्छ यो एरियाको चाहिँ, अब बिस्तारै त्यहाँ पनि एआरटी चाहिँ लिन आउनुहुनेछ। त्यसको लागि पनि हामीले एआरटीको व्यवस्थापनको लागि पनि हामी सहयोग गर्छौँ। र भाइरल लोड जाँच एचआइभी सङ्क्रमितहरूको लागि नेपाल सरकार अन्तर्गतको निःशुल्क स्वास्थ्य बिमा सहयोगमा चाहिँ हामीले समन्वय गर्छौँ। जस्तो भाइरल लोड भनेर यो चाहिँ अब नियमितै गर्ने भन्नाले नि वर्षमा एकचोटि गर्ने हो। जुन नयाँ एचआइभी आइडेन्टिफाई हुनुभयो भने चाहिँ उहाँहरूको चाहिँ सुरुमा चाहिँ के अरे एआरटी खुवाएपछि 6 महिनामा गर्नुपर्ने हुन्छ र अरू एक वर्षमा चाहिँ भाइरल लोड गर्नुपर्ने हुन्छ। यसको लागि पनि अब लुम्बिनी प्लसले नै उहाँहरूको चाहिँ अवस्था भाइरल लोड गर्ने बेला भयो कि भएन, उहाँहरूले बिर्सिएको अवस्थामा पनि हाम्रो स्टाफहरूले चाहिँ भाइरल लोड गर्ने बेला तपाईँको भयो है भनेर सम्झाउनुहुन्छ। अहिले एआरटीबाट पनि त्यो कुराहरू हुन्छ, किन तपाईँको चाहिँ भाइरल लोड गर्ने बेला भइसक्यो गर्नुहोस् भन्ने किसिमको चाहिँ हुन्छ। किन चोरमाराले चाहिँ अहिले नियमित भाइरल लोड गरेको छ। बिस्तारै यहाँ प्रादेशिक अस्पतालबाट पनि सायद अब सुरु पछिका दिनहरूमा भाइरल लोड यहीँबाट पनि ब्लड कलेक्सन गर्न पाइयो भने, किनभने त्यो ब्लड कलेक्सन गर्ने यो त त्यसको लागि त काठमाडौँ नै पठाउने हो, बिस्तारै यहाँ पनि हुन्छ होला।
हजुर, ए बाबा फोटो स्टुडियो लेखेको छ नि, बाबा फोटो स्टुडियो लेखेको क्या।
त्यसको लागि चाहिँ गर्छ। अनि बिमामा चाहिँ कतिपय बिमामा चाहिँ नहुनु भएको व्यक्तिहरूलाई चाहिँ बिमाको लागि पनि हामीले चाहिँ त्यो खालको समन्वय गरिदिएका छौँ।
हजुर।
अहिले धेरैजसो एचआइभी सङ्क्रमितहरू चाहिँ बिमामा चाहिँ इन्डोज भइसक्नु भएको छ। जुन एउटा एचआइभी सङ्क्रमित चाहिँ त्यो बिमामा चाहिँ समावेश हुनुभयो भने घरको 5जनाले चाहिँ सेवा लिन पाउने, त्यसमा चाहिँ अहिले एक दुईजना मात्रै छुटपुट भए मात्रै, नत्र प्रायः सबैजना चाहिँ बिमामा चाहिँ समावेश भइसक्नु भएको अवस्था छ। त्यसको लागि पनि हामीले समन्वय चाहिँ लुम्बिनी प्लसले नै समन्वय चाहिँ गरेका छौँ।
र एचआइभी सङ्क्रमितलाई मनोसामाजिक परामर्श, जुन एचआइभी सङ्क्रमित भइसकेपछि उहाँहरूलाई चाहिँ एकदमै मनोसामाजिक परामर्शको चाहिँ अति आवश्यक पर्छ। किनभने म अब एचआइभी लाग्यो, अब म बाँच्दिनँ, मरिहाल्छु भनेर उहाँहरू हतोत्साहित भएको अवस्थामा चाहिँ त्यो बेलामा चाहिँ लुम्बिनी प्लसले भेटेर तपाईँ पनि समाजमा बाँचेर केही गर्न सक्नुहुन्छ, लामो समय पुरा आयु बाँच्न सकिन्छ, तपाईँले आफ्नो स्वास्थ्यको केयर गर्नुपर्छ भनेर उहाँहरूलाई चाहिँ हामीले मनोसामाजिक परामर्श गरेर अलि अगाडि रोएर म अब सुसाइड गर्छु भनेको व्यक्तिलाई चाहिँ हामीले फेरि पुनः उहाँलाई चाहिँ अब म बाँच्छु, केही गर्छु भन्ने अवस्थामा चाहिँ लुम्बिनी प्लसले चाहिँ ल्याएको छ। त्यो चाहिँ हाम्रो चाहिँ त्यो चाहिँ समन्वयको एउटा पार्ट छ। अनि संस्थाले गरिराखेको मुख्य क्रियाकलापहरूमा चाहिँ अब एउटा चाहिँ मनोसामाजिक परामर्श, अनि एआरबी सुरुवात, एआरबी रिफर, रेप सिफारिस र अवसरवादी सङ्क्रमणको उपचार व्यवस्थापन, खाना, बास, भाइरल लोड जाँच। जस्तै अब हाम्रो चाहिँ एचआइभी सङ्क्रमित घर तथा समुदायमा पुगी स्वास्थ्य परीक्षण गर्ने, मनोसामाजिक परामर्श, जुन यो सामुदायिक स्याहार केन्द्र भनेर जुन खाना तथा बासको व्यवस्था भनेर हाम्रो चाहिँ परासीमा रहेको छ, यो नवलपुरमा चाहिँ छैन। त्यहाँ चाहिँ हाम्रो 5वटा बेड छ। अनि टिबी भएको प्यासेन्ट जुन एचआइभी सङ्क्रमितलाई चाहिँ टिबी भएकोलाई चाहिँ हाम्रो चाहिँ छुट्टै कोठा पनि छ, त्यहाँ छुट्टै बेड पनि छ गरेर चाहिँ हाम्रो चाहिँ त्यहाँ 7वटा बेडको चाहिँ बेड रहेको छ। त्यहाँ चाहिँ हामीले खाना बस्नको लागि जुन नयाँ एआरटी सुरु गर्नुभएको नयाँ व्यक्तिहरूलाई चाहिँ त्यहाँ राखेर चाहिँ हामीले 15 दिन राखेर त्यो उहाँलाई मनोसामाजिक परामर्श सँगसँगै एआरटी सुरु गराइन्छ। अनि त्यस पछाडि चाहिँ अनि अब उहाँहरू जस्तो एआरटी लिन जो परासीको चाहिँ अब त्रिवेणीदेखिको एआरटी लिन आउँदाखेरि जहाँ उहाँहरू बस्न फर्किन सक्नुहुन्न, कति चाहिँ आफ्नो चेकअप जाँच गर्नको लागि पनि हस्पिटल आउनुहुन्छ, उहाँहरू फर्किन नसक्ने हुने त्यस्तो व्यक्तिलाई पनि त्यहाँ राखेर चाहिँ व्यवस्था गरिन्छ। त्यो चाहिँ परासीमा चाहिँ रहेको छ, त्यहाँ चाहिँ त्यतै हेर्ने हाम्रो स्टाफहरू हुनुहुन्छ। मैले छोटकरीमा भने है यो चाहिँ। अनि अर्को चाहिँ यो घरमा यो सामुदायिक यो घरमा आधारित स्याहार कार्यक्रम भन्नाले हाम्रो चाहिँ यता एकजना उता एकजनाको हाम्रो दुईजनाको टिम रहेको छ नवलपुर र नवलपरासीमा। उहाँहरूले चाहिँ घरमा गएर चाहिँ एचआइभी सङ्क्रमितको घरमा गएर उहाँहरूको अवस्था बुझ्ने, अनि उहाँहरूले चाहिँ एआरटी चाहिँ छोड्नु भएको छ कि, उहाँहरूलाई कुनै सामाजिक पारिवारिक समस्या छ कि, उहाँहरूलाई शारीरिक रूपमै कुनै समस्या भएर उहाँहरू कतै नभनिकन यत्तिकै बस्नु भएको छ कि, त्यो चाहिँ उहाँहरूको चाहिँ मासिक रूपमा चाहिँ प्लान हुन्छ। दैनिक रूपमा चाहिँ उहाँहरू चाहिँ पालै पालो चाहिँ घरमा जानुहुन्छ। जसलाई चाहिँ एकदमै ऊ नयाँ छ, उसलाई चाहिँ अलिक पारिवारिक सामाजिक अवस्था पनि उसलाई त्यस्तै छ, ऊ आफू पनि एकदमै आफूले आफूलाई नै म सङ्क्रमित भनेर स्वीकारेको छैन, त्यस्तो व्यक्तिकामा चाहिँ एकदमै नियमित भेटघाट हुन्छ। नै व्यक्ति हुनुहुन्छ, उहाँले चाहिँ काउन्सिलिङ परामर्श चाहिँ गर्नुहुन्छ। अनि अर्को छ संस्था त्यो बच्चाहरूको लागि जब 18 वर्ष क्रस भइसके पछाडि फेरि उनीहरूले पाउँदैनन्, यहाँ दिनको पनि हिसाब गरेर चाहिँ प्रोजेक्टले दिएको छ। 18 वर्ष मुनिको चाहिँ बच्चाहरूको लागि चाहिँ अहिले 13 जनाले चाहिँ नवलपुरबाट लिइरहेका छन्।
राम्रो कतिजना छ?
उता पश्चिममा हुनुहुन्छ नगद क्यास लिने सङ्क्रमित बच्चाहरू भने यता 13 जना हुनुहुन्छ। र हाम्रो चाहिँ यो यसको व्यवस्थापन चाहिँ कर्मचारीहरूले अब त्यो बच्चाहरूले चाहिँ यो पाएअनुसारको उनीहरूको चाहिँ पोषणको पुगेको छ कि छैन, उनीहरू उपचारमा गएका छन् कि छैनन्, स्कुल गएका छ कि छैनन् भनेर हाम्रो फिल्डको कर्मचारीहरूले चाहिँ अनुगमन गर्नुहुन्छ, हेर्नुहुन्छ। मैले छोट्याउँछु है यसलाई छोटकरी छोटकरीमा चाहिँ। विशेष गरी संस्थाले काम गर्दै गर्दा अब हामी विगत वर्ष धेरै वर्षदेखि यो जिल्लामा रहेर काम गरेका छौँ। अहिले त हामी दुईवटा जिल्ला, पहिला त एउटै जिल्ला थियौँ र काम गर्दै जाँदाखेरि समस्याहरू भनेको हामीलाई थपिँदै गएको छ। सुरुमा समस्या भयो, हामी त्यसलाई समाधान गर्नतिर लाग्यौँ, गर्दै जाँदा फेरि समस्याहरू थपिने यो क्रम चाहिँ जारी हुँदै गर्दो रहेछ। यो एचआइभीको क्षेत्रमा काम गर्दा एचआइभी सङ्क्रमितप्रति लालछाना तथा भेदभाव हुने गरेको छ, यो अझै पनि हटेको छैन। हुन त पहिला जस्तो अवस्था त छैन, हामी चाहिँ 20 वर्षै काम गरिसक्यौँ एचआइभीको यस जिल्लामा चाहिँ एचआइभीको क्षेत्रमा, तर पनि अझै पनि लालछाना भेदभाव चाहिँ उत्तिकै छ। किनभने अब विशेष गरी एचआइभी सङ्क्रमितहरू उपचार गर्नलाई हस्पिटलसम्म पुग्दा चाहिँ त्यहाँ समस्या चाहिँ छ। अझै पनि उनीहरूको गोपनीयताहरूको कुराहरूमा चाहिँ छैन। त्यहाँ समग्र अरूको अगाडि धेरै क्वेसनहरू सोधिदिने, अरूको सामुन्ने चाहिँ उसलाई उपचार गर्न चाहिँ खोज्ने अनि धेरै कुराहरू चाहिँ सोधिदिने त्यो खालको चाहिँ अझै पनि रहेको छ। अनि विशेष गरी चाहिँ अब रेफरको प्रक्रिया के अब एचआइभी सङ्क्रमितलाई चाहिँ अब रेफर गरेर अब सक्ने अवस्था भए पनि यहाँ जानुहोस् वहाँ जानुहोस् भनेर डाइरेक्ट चाहिँ हामी गर्दैनौँ सक्दैनौँ चाहिँ नभन्ने, तर यहाँ जानुहोस् वहाँ जानुहोस् हामीसँग यो छैन भनेर त्यसरी चाहिँ पठाउने पन्छाउने अवस्था। अनि त्यो त्यसरी पठाउँदाखेरि धेरै सङ्क्रमितहरू आर्थिक अवस्था कमजोर भएका सङ्क्रमितहरूलाई चाहिँ आर्थिक भार पनि परेको चाहिँ अवस्था चाहिँ रहेको छ, किन त्यो चाहिँ भोग्दै पनि आउनु भएको छ। कतिपय चाहिँ सरकारी हस्पिटलले प्राइभेटमा चाहिँ पठाइदिने, तपाईँ प्राइभेटमा यो फलानु हस्पिटलमा जानुहोस् भन्ने, अब त्यसमा चाहिँ धेरै ठुलो रकम चाहिँ लाग्ने, त्यो भएको हुनाले पनि अझै पनि एचआइभी सङ्क्रमितहरूलाई चाहिँ लाछना भेदभाव चाहिँ अझै छ यो स्वास्थ्य क्षेत्रमा चाहिँ। अब गाउँघरतिर बरु केही बुझिसक्नु भएको छ होइन, नबुझेकालाई बुझाउने कोसिस गरिएको छ भने मेन जाने र आफूले बाँच्ने आशा, घरमा म अब मरिहाल्छु बाँच्दिनँ भनेर घरमा बसेको एउटा एचआइभी सङ्क्रमित जब ऊ बिरामी भएर हस्पिटल जाँदाखेरि अब म बाँच्छु भनेर आशा लिएर गएको व्यक्ति त्यहीँ गएपछि लाछना भेदभाव चाहिँ भोग्नु परेको अवस्था चाहिँ अझै रहेको छ। जटिल प्रकृतिका स्वास्थ्य समस्या रहेका एचआइभी सङ्क्रमितहरूको उपचारका लागि अन्य जिल्ला पठाउनु पर्ने अवस्था छ। अब हाम्रै जिल्लाको यहीँ कुरा गर्नु छ भने यहाँ धेरै सेवा सुविधाहरू केही पनि छैन। हुन त हामी चाहिँ यहाँ जिल्ला अस्पताल छ, हामी हरेक सेवा सुविधा छ भनेका छौँ, तर बाहिरै जानुपर्ने चाहिँ अवस्था रहेको छ। अब एउटा एचआइभी सङ्क्रमितलाई उसलाई तत्कालै उसलाई एपेन्डिक्स भयो, उसलाई तत्कालै अपरेसन गर्नु पर्यो, केही पर्यो भने तत्कालै यो जिल्लामा अपरेसन गर्न सक्ने अवस्था चाहिँ छैन। त्यहाँ चाहिँ अब एउटा मात्रै अपरेसन थिएटर छ। जस्तो गर्भवती महिला आयो भने चाहिँ उसलाई चाहिँ त्यहाँ अपरेसन गराउनु पर्छ। त्यस्तो आयो भने अब यहाँ चाहिँ हामीले चाहिँ अब उहाँलाई गराएपछि फेरि उहाँलाई चाहिँ हामीले कहाँ पठाउने भन्ने खालको कुराहरू पनि भएको छ। यो चाहिँ एकदमै अनि एकदमै डक्टरहरू पनि एकदमै यो थोरै मात्रामा जम्मा 2 जना 3 जना मात्रै त्यो भएको भएर अझै पनि जिल्लामा चाहिँ सबै सेवा सुविधाहरू चाहिँ छैन। त्यो कारणले गर्दाखेरि एचआइभी सङ्क्रमितहरू अन्य जिल्लामा गएर उपचार गर्नुपर्ने अवस्था। अब अन्य जिल्लामा जाँदाखेरि हरेक किसिमको चाहिँ आर्थिकदेखि लिएर हरेक कुराहरू समस्याहरू भोग्नु परेको चाहिँ अवस्था अझै पनि रहेको छ। र
यसमा चाहिँ म थोरै भन्नु चाहिँ हाम्रो केही महिना अगाडि हाम्रो पहिलाको बच्चा हो होइन, त्यो बच्चा भएर अहिले युवामा भइसकेको छ होइन, 22-23 वर्ष भइसकेको छ। उसलाई चाहिँ पेट दुख्यो भनेर मध्यबिन्दु अस्पताल जानुभयो। उहाँ अब जाँचहरू गर्दा एपेन्डिक्स देखिनु भयो, देखियो भन्नुभयो। अब तत्कालै अपरेसन गर्नुपर्छ, यहाँ चाहिँ हुन सक्दैन, तपाईँ यो ठाउँमा जानु पऱ्यो, तपाईँलाई यति पैसा लाग्छ भनेर भन्नुभयो। अनि त मलाई फोन गर्नुभयो। अनि मलाई त अलि राम्रो सुझाव दिनुपर्छ, के अरे सरकारी हस्पिटलमा जानु, भरतपुर जानु, काठमाडौँ जानु, यहाँ नभए पनि त्यहाँ चाहिँ केही के अरे पैसा लागे पनि थोरै पैसा लाग्छ भन्नुभयो। यहीँको हस्पिटलमा जानु, तपाईँलाई 1,50,000 लाग्छ भनेर भन्नुभयो। अनि मैले मेसु सरलाई फोन गरेँ। मेसु सरले म काठमाडौँ छु, अर्को के अरे भोइस के अरे मेसुलाई फोन गर्नु भन्नुभयो। उहाँलाई पनि फोन गरेँ, उहाँले पनि कुरा गर्नुभएछ। अनि म चाहिँ हस्पिटल आएँ। अनि उहाँ हामीसित पनि त्यही कुरा गर्नुहुन्थ्यो कि उहाँ डाक्टर उहाँ के अरे सायद एकजना मात्रै भएर हो कि त्यस्तो फाइदा उठाउन लिन खोजे जस्तो लाग्यो कि। अनि उहाँलाई ऊ भाइलाई चाहिँ हामीले त्यहाँ नगरिकन भरतपुर हस्पिटल हामीले रेफर गऱ्यौँ। त्यहाँको संस्थासित समन्वय गरेर उहाँ तिन दिन त्यहाँ भरतपुर हस्पिटलमा बस्नुभयो, हेर्नुभयो, औषधि खानुभयो, अपरेसन गर्नु परेन, घर फिर्ता गर्नुभयो कि फिर्ता हुनुभयो क्या त भाइ भएन।
भित्र अपरेसन गर्नु।
त्यस्तो।
लागेको हुन्छ, अब मृगौला पीडितहरू हुन्छन् होइन, विभिन्न किसिमका चाहिँ अब शल्यक्रियाहरू गर्नुपर्ने अवस्थामा चाहिँ अब उनीहरूले त्यो सामानहरू पनि सबै किन्नुपर्ने बाहिर, कतिपयको त्यो अवस्था चाहिँ छैन। अब त्यो बिमाले पनि त्यो कुराहरू कभर गर्दैन। त्यो भएको भएर एउटा चाहिँ त्यो पनि एकदमै समस्या चाहिँ रहेको छ। मुख्य समस्याहरूमा चाहिँ आर्थिक अवस्था कमजोर भएका र विपन्न परिवारका सदस्य मात्र संस्थाको सम्पर्कमा आउने, यो त एकदमै हो। किन सम्पन्न व्यक्तिहरू आउनुहुन्न, उहाँहरूले बाहिर औषधि किनेर खानुहुन्छ, उहाँहरूले जति लाखौँ पैसा खर्च गरेर नि आफ्नो उपचारहरू गर्न सक्नुहुन्छ। अब हामीसँग जोडिने भनेको चाहिँ अलि विपन्न आर्थिक अवस्थाबाट कमजोर हो। अब संस्थाले पनि कतिपय उहाँहरूलाई गर्न नसक्ने अवस्था, हामी एउटा प्रोजेक्ट बेस्ड भएर काम गरेका छौँ। त्यो भएको भएर पनि अनि हामीसँग धेरै सङ्क्रमितहरू पनि हुनुहुन्छ, सीमित भए त हुन्थ्यो। त्यो भएको भएर पनि यो हामीले चाहिँ मुख्य समस्याको रूपमा चाहिँ लिएका छौँ। अर्को छ एचआइभी सङ्क्रमित बालबालिका वयस्क भइसके पछाडि विवाह गर्नको समस्या। अहिले एचआइभी सङ्क्रमितहरू कतिपय चाहिँ अलिकति युवामा परिणत भइसक्नुभयो, उहाँहरू चाहिँ अब विवाह गर्ने भनेर उहाँहरूको इच्छा चाहिँ आकाङ्क्षाहरू हुन्छ। कतिपय अवस्थामा चाहिँ अब नर्मल विवाह गर्नु भएन, अब पोजिटिभहरू गर्नको लागि हामीले नर्मल चाहिँ किन गर्न नहुने भन्ने खालको कुराहरू उहाँहरूको चाहिँ धेरै त्यो मानसिकतामा चाहिँ धेरै सोचहरू आउने चाहिँ पाइएको छ। त्यो पनि हामीले एकदमै समस्या लिएका छौँ। र विवाह गरी अन्य बसाइसराई गरी जाँदा बिचमै चाहिँ औषधि छाड्ने र सम्पर्कमा नआउने पनि एकदमै त्यस्तो चाहिँ केही मात्रामा, धेरै त होइन, केही मात्रामा चाहिँ हुनुहुन्छ उहाँहरू। यहाँबाट बसाइसराई गरेर जाने, त्यस पछाडि बिचमा औषधि छोडिदिने, त्यस्तो चाहिँ केही मात्रामा हुनुहुन्छ। सञ्चालन हुने कार्यक्रमको अन्यलता रहेको हुन्छ। त्यो जहिले पनि हामी चाहिँ अब योभन्दा अगाडि यो ग्लोबल फन्ड चाहिँ सेभ the children मार्फत चाहिँ यो सञ्चालनमा थियो। त्यस पछाडि चाहिँ अहिले युएनडिपीकै यही कार्यक्रम हामीले अहिले सञ्चालन गरिराखेको दुईवटा जिल्लामा नि हो, युएनडिपीको चाहिँ ग्लोबल फन्ड कार्यक्रम हो युएनडिपी अन्तर्गत। अब कहिलेकाहीँ अन्यलमा हुन्छ कि अनि यो डोनरले दिने हो कि होइन कि, आउने हो कि होइन कि, कसो गर्ने हो भनेर सधैँ हामी अन्यलमा परिरहेको हुन्छौँ। त्यो पनि हामीलाई चाहिँ मुख्य समस्या छ। अब हामीलाई अब डोनरले नदिने बित्तिकै हामी यसरी सेवा दिन पनि सक्दैनौँ। हामी अहिले हाम्रो चाहिँ आफ्नो घर छैन, हामी चाहिँ अब रेन्टमा चाहिँ अफिस राखेका छौँ। अब भोलि डोनरले नदिने बित्तिकै अब बन्द गर्न पर्ने स्थिति हुन्छ। बन्द गर्ने बित्तिकै कति सङ्क्रमितहरू हामीसँग चाहिँ सेवाबाट वञ्चित हुनुहुन्छ, कतिपयको मृत्यु होला, कतिपय चाहिँ उहाँहरूबाट ट्रान्समिसन होला होइन, कतिपयले अब बिचमै औषधि छोडिदिनु भएकोहरूबाट त ट्रान्समिसन हुने सम्भावना भयो। त्यो कारणले गर्दाखेरि चाहिँ यो चाहिँ एकदम हामीले मुख्य समस्याको रूपमा चाहिँ लिएका छौँ। विवाह गरी अन्यत्र भइसक्यो एचआइभी स्थानीय तहले दाइ म त स्थानीय तहले एचआइभी सङ्क्रमितलाई कार्यक्रम प्राथमिकतामा नराख्ने, यो चाहिँ हुन त हामीले विगत केही वर्षदेखि नै धेरै पालिकाहरू भनौँ न, धेरै पालिकाबाट अलिअलि हामीले पोषणको कार्यक्रमहरू ल्याएर त गरिरहेका छौँ। यो वर्ष पनि 6वटा पालिकाले लगभग 12 लाख जतिको चाहिँ पोषणयुक्त कुराहरूको लागि चाहिँ रकम चाहिँ दिनुभएको थियो। यो कस्तो हुन्छ भने हामीले मागेर, हामीले प्रस्तावना पेस गरेर हामीले मागे मात्रै छुट्टिने अवस्था भयो कि त्यो बेलामा संस्था नपुगेको अवस्थामा यो समस्या भनेको यो हाम्रो पनि उहाँहरूलाई चाहिँ यो हाम्रो दायित्व गर्नुपर्छ भनेर अहिलेसम्म पालिकाले आफ्नै तरिकाले छुट्याएको अवस्था चाहिँ छैन। कतिपय अब हामी उपस्थिति नभएको ठाउँमा चाहिँ छोडिदिनु पनि भएको छ, त्यो काहीँ सम्बोधनै हुँदैन। त्यही भएर यो चाहिँ कार्यक्रमहरू नीतिगत रूपमा नै यो चाहिँ छुट्टिनुपर्छ भनेर त्यो खालको हरेक पालिकामा एउटा कार्यविधि बनिदियो एचआइभी सङ्क्रमितहरूको लागि भने पनि त्यसले चाहिँ राम्रो हुने थियो। यहाँ त संस्था उपस्थिति नभएको ठाउँमा त यो कार्यक्रमै नपाउने, एचआइभीलाई चाहिँ सम्बोधनै नगर्ने अवस्था चाहिँ रहेको छ। यो हामीले मुख्य समस्यामा चाहिँ लिएका छौँ। र धेरै एचआइभी सङ्क्रमितको आर्थिक अवस्था कमजोर भएको र क्षमता अनुसारको अवसर चाहिँ आवश्यकता चाहिँ रहेको छ। विशेष गरी चाहिँ अब धेरै सङ्क्रमितहरू चाहिँ आर्थिक अवस्थाबाट चाहिँ कमजोर हुनुहुन्छ उहाँहरू। अब उहाँहरूको चाहिँ आर्थिक अवस्था कमजोर भएको र उहाँहरूले केही गर्न सक्ने उहाँहरूको क्षमता छ भने त क्षमता अनुसारको काहीँ न काहीँ केही भयो भने त उहाँहरूले आफ्नो जीविकोपार्जन गर्न सक्नुहुन्छ, आफ्नो बालबच्चा पाल्न सक्नुहुन्छ। आफू पनि त्यस्तो कार्यक्रमहरूमा भनौँ काहीँ इन्भल्भ भएपछि आफ्नो पनि आत्मबलहरू बढ्छ। त्यो अनुसारको चाहिँ काहीँ पनि छैन। अब उहाँहरू क्षमता छ, काहीँ चाहिँ उहाँहरूको चाहिँ अप्लाई गर्नु भएको छ, क्षमता हुँदा हुँदै पनि सङ्क्रमित भएकै कारणले चाहिँ उहाँ चाहिँ बाहिर पन्छिनु पर्ने अवस्था चाहिँ रहेको छ। यो समस्या चाहिँ देशैभरिको सङ्क्रमितहरूको समस्या चाहिँ रहेको छ। अनि अर्को मुख्य समस्याहरू स्वास्थ्य अवस्था कमजोर भइसकेपछि पहिचान भएका एचआइभी सङ्क्रमितहरूको उपचार व्यवस्थापनमा चाहिँ समस्या रहेको छ। जस्तो पहिचान भइसके पछाडि चाहिँ उहाँहरू पहिचान पनि फेरि यस्तो अन्तिम अवस्थामा चाहिँ आइदिनुहुन्छ कि, अनि त्यो अन्तिम अवस्था उहाँहरू उपचार गरेर पनि नहुने त्यस्तो अवस्थामा आइदिनु भयो भने अनि अन्य जिल्ला अन्य ठाउँमा पठाउन हामीलाई चाहिँ एकदमै समस्या रहेको छ। जस्तो नवलपुरमा सिरियस एकदमै त्यस्तो बिरामी चाहिँ आजै नै एचआइभी सङ्क्रमित आइडेन्टिफाई हुनुभयो, उहाँलाई तुरन्त चाहिँ हामीले चाहिँ जिल्ला बाह्य उपचारमा पठाउनु पऱ्यो भने उहाँबाट पनि हामीलाई क्वेसन गर्नुहुन्छ, यस्तो अवस्थामा किन पठाउनु भएको भन्नुहुन्छ, तर आइदिनुहुन्छ त्यस्तै अवस्था लास्ट आवरमा थाहा हुन्छ। त्यो चाहिँ हामीले एकदम मुख्य समस्याको रूपमा चाहिँ लिएका छौँ। कतिपयलाई बचाउन पनि सकिएको छैन, लास्ट अवस्थामा चाहिँ आइडेन्टिफाई हुनुहुन्छ अनि उपचारमा हामीले बचाउनको लागि कोसिस गर्छौँ, पठाउँछौँ, कतिपय अब फिर्ता आउनु भएको छैन। यो चाहिँ मुख्य समस्या चाहिँ रहेको छ। एचआइभी सङ्क्रमितलाई वैदेशिक रोजगारमा जानको समस्या, विशेष गरी यो समस्या एकदमै रहेको छ। ऊ चाहिँ वैदेशिक रोजगारीको लागि ऊ जान तयार छ, ऊ गर्न सक्छ, ऊ आफ्नो गाउँघरमा पनि मजाले काम गरेको छ, हट्टकट्ट छ, तर ऊ एचआइभीकै कारणले चाहिँ म बाहिर गएर कमाउँछु गर्छु भने पनि पाउँदैन। किनभने यो चाहिँ भन्न त नेपाल सरकारले यहाँबाट हामी पठाउँछौँ, वहाँबाट चाहिँ उसले स्वीकार्दैन, पठाउँछ। 3 महिनामा चाहिँ ब्लड चेक हुन्छ। जस्तो खाडी मुलुकमा त यो बस्नै नदिँदो रहेछ, यहाँबाट गए पनि वहाँबाट रिटर्न पठाइदिने रहेछ। त्यो खालको नेपाल सरकारले चाहिँ खाडी मुलुकका देशहरूमा पनि समन्वय गरेर, जस्तो अन्य ठुल्ठुलो देशहरूमा चाहिँ काम गरेर बस्न पाउने र स्टुडेन्ट भिसामा गएको छ भने उसले पढ्न पनि पाउँछ, उसले पिआर पाउने देशमा पिआर उसले पाउँदैन, तर काम गर्न पाउँछ। तर यो खाडी मुलुकहरूमा जाने चाहिँ बस्नै पाउँदैन, काम गर्नै पाउँदैन। त्यो खालको नेपाल सरकारले त्यो देशका नागरिक, त्यो देशको सरकारसँग पनि समन्वय गरेर एचआइभी सङ्क्रमितहरूलाई पनि त्यो खालको व्यवस्था गरिदियो भने सक्छन् भने, अब गर्न सक्छु म भनेर जब यो एआरटी एन्टिरेट्रोभाइरल भाइरल थेरापीले उहाँहरूको चाहिँ शरीर एकदम राम्रोसँग गर्न सक्छु भनेको व्यक्तिले त काम गर्न त सक्ने थियो नि त, आफ्नो बालबच्चाहरू पाल्न सक्ने थियो, स्वयं आफूले पनि केही उपार्जन गर्न सक्ने थियो। त्यो भएको भएर यो चाहिँ हामीले मुख्य समस्याको रूपमा चाहिँ लिएका छौँ। शल्यक्रिया गर्नुपर्ने एचआइभी सङ्क्रमितको शास्ति खेप्नु परेको यो त एकदमै हो। यो अझै पनि कति त 1 वर्ष 2 वर्ष पुऱ्याउनु भएको छ कतिलाई, कतिले 1 वर्षपछि पनि गर्नुभएको छ। यो अपरेसन, यो शल्यक्रियाहरू गर्ने अवस्थामा चाहिँ यो विभिन्न बहाना बनाएर अझै पनि नगरिदिने चाहिँ अवस्था रहेको छ। त्यो शल्यक्रिया नगरिदिएको अवस्थामा कतिपयले त्यो ठुलो जटिल घाउ बनाएर पनि जानुभएको छ। 1 वर्षमा हाम्रो एकजना यही काउसती नगरपालिकाको दाइले 1 वर्षमा गर्नुभयो कि उहाँले, जहाँ उहाँलाई तत्कालै गर्नुपर्ने अपरेसन उहाँले पछि बल्ल बल्ल यो विभिन्न किसिमको समन्वय गरेपछि गर्नुभयो। भनेपछि अनि अझै पनि त्यो खालको समस्याहरू चाहिँ खेप्नु परेको अवस्था चाहिँ छ। यो मेन कुरा भनेको शल्यक्रियाको लागि त एकदमै समस्या छ, उहाँहरू तयारै हुनुहुन्न। एउटा दाँत उखाल्न जानु पर्यो भने पनि एकदमै समस्या छ कि आफ्नो स्ट्याटस लुकाउनु पर्यो, आफ्नो स्ट्याटस त्यहाँ खुलायो भने चाहिँ त्यहाँ अनेक बहाना चाहिँ हुन्छन्। अब खुलाउन चाहिँ अब खुलाउनु पर्ने हुन्छ सङ्क्रमितले, तपाईँले के औषधि खानुहुन्छ भन्ने कुराहरू हुन्छ, तपाईँलाई के रोग छ भनेर सोद्धाखेरि त भन्नुपर्ने हुन्छ, भन्नुहुन्छ, तर भन्दाखेरि उहाँहरू सही तरिका राम्रो तरिकाले उपचार चाहिँ गरिदिनुहुन्न। यो चाहिँ दुःख पाइरहेका छन् सङ्क्रमितहरू। यो पनि हामीले मुख्य समस्याको रूपमा चाहिँ लिएका छौँ। संस्थाको आन्तरिक स्रोत केही पनि नभएको हुँदा चाहिँ कार्यक्रमहरू सञ्चालन गर्न दात्रे निकायकै भर पर्नु पर्ने अवस्था छ। मैले अघि पनि भनेँ, हामीसँग आन्तरिक स्रोत केही पनि छैन, हामी दात्रे निकायकै भर परेर चाहिँ काम गरिरहेका छौँ। यो संस्था सञ्चालन भइरहेछ, भोलि दात्रे निकायले चाहिँ यहाँ चाहिँ कार्यक्रम नदिने बित्तिकै चाहिँ सबै हामीले अफिस बन्द गर्नुपर्ने अवस्था चाहिँ हुन्छ। अनि सङ्क्रमितहरूको अवस्था नि के हुन्छ भनेर चाहिँ सोच्नुपर्ने अवस्था छ। यो चाहिँ हामीले मुख्य समस्याको रूपमा चाहिँ लिएका छौँ। एचआइभी सङ्क्रमितको सबै मागलाई चाहिँ संस्थाले सम्बोधन गर्न नसकेको, अब विशेष गरी एचआइभी सङ्क्रमितहरूको चाहिँ धेरै आर्थिक अवस्था कमजोर भएर आउनुभएको व्यक्तिहरूले चाहिँ धेरै माग गर्नुहुन्छ। हामीलाई चाहिँ यो जीविकोपार्जनको लागि केही गरिदिए हुन्थ्यो, हामी केही गर्थ्यौँ भन्ने हुन्छ, कतिपयले हाम्रो बालबच्चाहरूलाई केही गरिदिए हुन्थ्यो भन्ने हुन्छ। धेरै किसिमका चाहिँ उहाँहरूको चाहिँ मागहरू रहन्छन्, तर संस्थाको चाहिँ यो स्रोत नभएको कारणले कतिपय उहाँहरूको मागलाई चाहिँ संस्थाले सम्बोधन गर्न नसकेको अवस्था चाहिँ रहेको छ। मैले सरस्वती पढेँ, अब धेरै छैन। मैले अब चुनौती समस्याहरू त भने मैले, अब असल अभ्यासहरू पनि थोरै भन्न चाहन्छु यहाँको सामु। एचआइभी सङ्क्रमितका लागि लक्षित गरी कार्यक्रमहरू सञ्चालन गरिरहेको हुँदा उहाँहरूको नियमित जाँचहरू, उपचार, समन्वय, एआरटी निरन्तरतामा सहयोग। जुन यो हाम्रो चाहिँ एचआइभी सङ्क्रमित लक्षितै कार्यक्रम भएको भएर र एचआइभी सङ्क्रमितहरूले नै सञ्चालन गरेको भएको भएर चाहिँ उहाँहरूको चाहिँ एकदमै यो उपचारहरूमा पनि एकदमै राम्रो भएको, त्यो एआरटीमा पनि निरन्तरतामा चाहिँ संस्थाले चाहिँ यो दैनिक रूपमा घरमा गएर चाहिँ उहाँहरूको एआरटी चाहिँ यदि छुटेको छ भने पनि निरन्तरताको लागि चाहिँ हाम्रो कर्मचारीहरूले त्यो पहल गर्नुभएको भएर त्यो चाहिँ एकदमै हाम्रो चाहिँ असल अभ्यास रहेको छ। जिल्लामा रहेका आवश्यक कागजात भएका एचआइभी सङ्क्रमित तथा परिवारको सदस्य समेत निःशुल्क चाहिँ यो स्वास्थ्य बिमामा चाहिँ समावेश गरेर जुनको चाहिँ आफ्नो चाहिँ आवश्यक कागजपत्रहरू छन् उहाँको चाहिँ परिवारलाई जुन एकजनाले चाहिँ स्वास्थ्य बिमा सङ्क्रमितले गर्नुभयो भने उहाँको पाँचैजनाको घरको परिवारले चाहिँ यति कागजात पुगेको अवस्थामा चाहिँ त्यो चाहिँ हामीले गराउन सफल भएका छौँ। अब एक दुईजना पछि आउने छुटपुट हुनुहुन्छ होला, अब सबैलाई समावेश चाहिँ गर्छौँ। यो चाहिँ हाम्रो असल अभ्यास रहेका छन्। जिल्ला अस्पतालबाट रेफर भई शिक्षण अस्पताल, वीर अस्पताल लगायतकामा जानुभएका सङ्क्रमितलाई चाहिँ उपचार खर्चमा चाहिँ समन्वय गरिएको। जस्तो हामीले कतिपय चाहिँ एचआइभी सङ्क्रमितहरूलाई उपचारको लागि हामी काठमाडौँ नै पठाउँछौँ कि पहिला यहाँभन्दा अगाडि धेरै बच्चाहरू हाम्रा सङ्क्रमित बच्चाहरू चाहिँ कुपोषण भएका थिए, जुन अहिले यो क्यास ट्रान्सफर पाएका कुपोषण भएका थिए, ती बच्चाहरूलाई चाहिँ हामीले काठमाडौँको एउटा एफएनसी भन्ने त्यो युथ फाउन्डेसन नै भनिन्छ अहिले, त्यो संस्थामा पठाएर उहाँहरूले चाहिँ कुपोषणको लागि चाहिँ नियमित डक्टरको फलोअपमा लगाइसके पछाडि उहाँहरू चाहिँ कति त 6 महिना वर्ष दिन पनि बस्नुभयो त्यो बच्चाहरू। अनि उहाँहरू पूर्ण रूपमा चाहिँ कुपोषणबाट मुक्त भएर आएर अहिले बच्चाहरू सबै पढिराख्नु भएको छ। हामीले त्यो खालको समन्वय चाहिँ विगत वर्षदेखि गर्दै आएका छौँ, अहिले पनि निरन्तर गरिरहेका छौँ। अनि कतिपय चाहिँ अब म काठमाडौँ गएर नै म उपचार गर्छु, म काठमाडौँ जान्छु भनेर काठमाडौँ नै पठाउनु पर्ने, अब यहाँ चाहिँ ढिलासुस्ती भयो, उहाँहरूलाई चाहिँ शल्यक्रिया गर्नुपर्ने अवस्था त्यस्तो भयो भने हामी काठमाडौँ पठाउँछौँ। काठमाडौँको संस्थाहरूसँग समन्वय गरेर अनि आर्थिक अवस्था पनि उहाँहरूको कमजोर भएको अवस्थामा चाहिँ हामीले आर्थिक सङ्कलनको लागि पनि काठमाडौँको संस्थाहरूसँग समन्वय गरेर चाहिँ उहाँहरूले उपचार पनि लिइरहनु भएको छ अहिले पनि। त्यो चाहिँ हामीले चाहिँ गरेका छौँ, त्यो चाहिँ हाम्रो असल अभ्यासहरू रहेको छ। र एचआइभी सङ्क्रमितलाई मनोसामाजिक परामर्श गरी आत्मलाञ्छना कम गराउन तथा घर परिवारमा एचआइभीको अवस्था खुलाउन चाहिँ यो एकदम सहयोग पुगेको छ। उहाँहरूलाई चाहिँ आत्मलाञ्छना, म अब एचआइभी सङ्क्रमित भएँ, अब मेरो संसारै सकियो, अब म बाँचेर के हुन्छ भनेर उहाँहरू आत्मलाञ्छना बोकेर घरमा बसिरहनु भएको अवस्थामा चाहिँ उहाँहरूलाई मनोसामाजिक परामर्श गरेर चाहिँ उहाँहरूलाई चाहिँ आत्मबल बढाएर उहाँहरूलाई पुनः रूपमा चाहिँ पहिला चाहिँ उहाँहरू सङ्क्रमित नहुँदा जस्तो अवस्थामा हुनुहुन्थ्यो त्यस्तै अवस्थामा आउनको लागि र अब बाँचिन्जेल सामाजिक कार्य गर्नको लागि उहाँहरूलाई सही टाइममा उपचार एआरटी खानको लागि चाहिँ त्यो खालको चाहिँ सामाजिक परामर्श चाहिँ गरिएको छ। त्यसले गर्दाखेरि पनि उहाँहरूको चाहिँ स्वास्थ्य चाहिँ एकदमै राम्रो भएको छ। अनि कतिपयले आफ्नो परिवारमा पनि खुलाउनु भएको छैन, औषधि खान छाडेका सेवाग्राहीहरूलाई पुनः एआरटी, जुन एआरटी औषधिको लागि चाहिँ हामीले पुनः जुन छोडेर कति 6 महिना 1 वर्ष छोडेर बस्नुभएको व्यक्तिहरूलाई पनि हामीले पुनः फेरि सुरु गराएका छौँ। सरलाई पनि थाहा छ, यहीँ एमएमपी पालिका अस्पतालबाट पनि सुरु गर्नुभयो एकजनाले, उहाँले 1 वर्ष 2 वर्ष बिचमा खाने छोड्ने खाने छोड्ने गर्नुभएको थियो, हामीले नियमितता चाहिँ गरायौँ। त्यो नि हाम्रो असल अभ्यास रहेका छन्। अब सर स्थानीय निकायहरूसँगको समन्वय एचआइभी सङ्क्रमितहरूका लागि पोषणयुक्त सामग्री तथा सङ्क्रमित बालबालिकाहरूलाई शैक्षिक सामग्री वितरणमा समन्वय र सहयोग गर्न सकिएको छ। यो चाहिँ अब मैले अघि पनि भने, अब धेरै पालिकाहरूले चाहिँ यो पोषणयुक्त कुराहरूमा चाहिँ हामीले समन्वय गरेर चाहिँ दिनुभएको छ। त्यो पनि हामीले चाहिँ ल्याउनलाई चाहिँ उहाँहरूले नीतिगत रूपमा नराखे तापनि हामीले चाहिँ पछि पहल गरेर यो चाहिँ दिनुपर्छ भने पछाडि दिनुभएको त्यो चाहिँ अहिले त्यसले पनि एकदमै हाम्रो चाहिँ पोषणयुक्त कुराहरूले राम्रो भएको छ। र शैक्षिक सामग्रीहरू पनि ले पनि जस्तो शैक्षिक सामग्री भन्दा जस्तो नवलपुरको 6वटा पालिकाले चाहिँ हाम्रो जति पनि एचआइभी सङ्क्रमित प्रभावित, जुन सङ्क्रमित नभएको पनि प्रभावित नहुनुभएकोलाई नै वार्षिक रूपमा पहिला 40,000को दरले दिनुभएको थियो, अहिले 50,000को दरले चाहिँ उहाँहरूलाई चाहिँ शिक्षाको लागि भनेर चाहिँ त्यो रकम चाहिँ दिनुभएको छ। लगभग हाम्रो यता 65जना चाहिँ ती स्कुल पढ्ने चाहिँ बालबालिकाहरूले चाहिँ त्यो रकम चाहिँ वार्षिक रूपमा चाहिँ उपलब्ध गराएका छन्।
65।
त्यो चाहिँ हामीले समन्वय गरेर उहाँहरूलाई त्यो समस्याहरू बुझाएको भएर नै यो चाहिँ निरन्तरता चाहिँ भएको हो। यो पनि हामीले असल अभ्यासको रूपमा लिएका छौँ। एचआइभी सङ्क्रमित सेवाग्राहीहरू भाइरल लोड जाँच, स्वास्थ्य जाँच र आफ्नो स्वास्थ्यप्रति सचेत भएका छन्। जुन मैले भाइरल लोड कति टाइममा गर्नुपर्ने अनि मैले स्वास्थ्य परीक्षण कति बेला गर्नुपर्ने भन्ने कुराहरू उहाँहरू अहिले सचेत हुनुभएको छ। हाम्रो बेला बेला उहाँहरूलाई घरमै गएर चाहिँ बुझाउने गरिन्छ। त्यो कारणले आफ्नो स्वास्थ्यप्रति सचेत भएका छन्।
एचआइभी सङ्क्रमित व्यक्तिहरूले सेवा लिइरहेका खुलेर सेवा लिन सकेका छन् र संस्थाको जिल्ला तहदेखि केन्द्रसम्म चाहिँ यो चाहिँ समन्वय विस्तार भएको छ। जस्तो केन्द्र तहमा चाहिँ हामीले चाहिँ एचआइभी सङ्क्रमितहरूलाई चाहिँ त्यहाँ समन्वय गरेर उपचारको लागि चाहिँ त्यो खालको चाहिँ समन्वय भएको छ, सम्बन्ध विस्तार भएको छ। अब जिल्लामा रहेका विभिन्न सङ्घ संस्था, पालिका लगायत हरेक संस्थाहरूसँग चाहिँ सम्बन्ध चाहिँ विस्तार भएको छ। यो चाहिँ हाम्रो असल अभ्यास चाहिँ रहेका छ। यो चाहिँ हाम्रो चाहिँ संस्थाका चाहिँ गतिविधिहरूमा चाहिँ यो चाहिँ रहेका छन्।